हे आजै जान्छु बस्छु रात कटार, पहिले जस्तो चक्लेटमा नटार।
हे तिमी जस्तो निष्ठुरी होइन म, एउटा सुटकेस खोलेकै छैन म।
दर्शकवृन्द नमस्कार। दर्शक श्रोताहरूले निकै नै रुचाएका लोक तथा दोहोरी गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक लन्ठुबाट पछिल्लो समय आफूलाई निकै नै चर्चाको शिखरमा राख्न सफल भएका लोक तथा दोहोरी चर्चित गायक चिज गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी दिएछ र पछिल्लो समय आफूहरूले विभिन्न साङ्गीतिक कार्यक्रम विभिन्न लाइभ दोहोरी गाउँदै आएको र पछिल्लो समय गायिका निर्जला गुरुङ युकेबाट आएपछि आफूले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा निकै नै लामो समयदेखि सङ्घर्ष गर्दै आएको र पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका निर्जला गुरुङ र आफूले गाएको लाइभ दोहोरीका केही टुक्काहरू सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको र पछिल्लो समय आफूले गीत सङ्गीत निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। गायक चिज गुरुङले जानकारी दिएअनुसार आफ्नो र गायिका निर्जला गुरुङको लाइभ दोहोरी गाउने जोडीलाई पनि दर्शक श्रोताहरूले निकै नै मन पराउनु भएको र गीत सङ्गीत आफूले निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्नलाई आफू सफल भएको भन्दै लोकप्रिय गायक चिज गुरुङले जानकारी गराउनु भएको छ। पछिल्लो समय निकै नै प्रतिभाशाली गायिका निर्जला गुरुङले गायक लन्ठु तथा चिज गुरुङ र आफूले गाएको विभिन्न लाइभ दोहोरी र एल्बमको गीतहरू आजभोलि दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएको र आफूले लामो समयदेखि गीत सङ्गीत निकै नै सङ्घर्ष गर्दै आएको भए पनि गायक चिज गुरुङ तथा लन्ठुसँग आफूले लाइभ दोहोरी गाएपछि आफू देश तथा विदेशमा आफू निकै नै परिचित हुन सफल भएको भन्दै लोकप्रिय गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। आफू युकेबाट आएपछि गायक लन्ठु तथा चिज गुरुङसँग गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएर आफूहरूले निरन्तर लाइभ दोहोरी र एल्बमको गीत र विशेष साङ्गीतिक कार्यक्रममा नि स्टेज कार्यक्रम आफूहरूले सेयर गर्दै आएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले हामीलाई जानकारी गराउनु भएको छ। गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै आफू यो स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु र।